के तपाईलाई थाहा छ जन्मिएको केही घण्टामै एक बालकको भाग्य बदलिन सक्छ? टाढाको गाउँमा साधारण वृद्ध दम्पति, एक अनौठो पाहुना र दुई दिव्य भाबिनी, अनि सुरु हुन्छ एक यस्तो कथा जसले सबैको जीवन उल्टो पार्नेछ। आउनुहोस् कथा सुरु गरौँ। धेरै समय पहिले एउटा टाढाको गाउँमा एकजना वृद्ध दम्पति बस्थे। उनीहरूको जीवन अत्यन्तै साधारण थियो। घरमा धन सम्पत्ति थिएन, तर मन भने सधैँ आशाले भरिएको थियो। विवाह भएको धेरै वर्ष बितिसक्दा पनि उनीहरूलाई सन्तान प्राप्त भएको थिएन। यसकारण उनीहरू भित्रभित्रै दुखी थिए। समय बित्दै गयो। अन्ततः वृद्ध अवस्थामा पुगिसकेपछि उनीहरूको जीवनमा एउटा ठूलो खुसी आयो। उनीहरूलाई एउटा छोरा जन्मियो। त्यो बालक उनीहरूको जीवनको सहारा बन्यो। छोराको जन्म भएको छैटौँ दिनमा साँझको समयमा एकजना अपरिचित मानिस उनीहरूको घरमा बास माग्न आयो। त्यो बेला बुढा बाहिर निस्केर भने, हाम्रो घरमा एउटा मात्रै कोठा छ, भित्र मेरी श्रीमती सुत्केरी अवस्थामा छिन्, तपाईलाई बस्न गाह्रो होला। तर त्यो पाहुना विनम्र स्वरमा बोल्यो, मलाई धेरै ठाउँ चाहिँदैन, बाहिर ढोकामै बस्न पाए पनि पुग्छ। वास्तवमा त्यो मानिस साधारण होइन, टाढाको राज्यको एक सैनिक थियो। ऊ शिकार खेल्दै गर्दा आफ्ना साथीहरूबाट छुट्टिएर बाटो बिराएर त्यहाँ आइपुगेको थियो। त्यो सैनिकले पहिले नै एउटा कुरा सुनेको थियो, नयाँ जन्मिएको बच्चाको छैटौँ दिनमा भाबिनी आउँछन् र बालकको भविष्य लेखेर जान्छन्। त्यसैले उसले आज राति जागै बसेर त्यो कुरा हेर्ने निर्णय गर्यो। रात गहिरिँदै गयो, सबैजना निदाए, तर सैनिक भने चुपचाप ढोकामै बसिरह्यो। केही समयपछि रातको शान्त वातावरणमा अचानक दुईजना अद्भुत सुन्दरीहरू त्यहाँ आइपुगे। उनीहरू साधारण मानिस जस्ता देखिँदैनथे। उनीहरूमा कुनै दिव्य आभा थियो। ती महिलाहरू घरभित्र पस्न लाग्दा सैनिकले रोकेर सोध्यो, तिमीहरू को हौ? उनीहरूले शान्त स्वरमा जवाफ दिए, हामी भाबिनी हौँ। हामी यो नवजात बालकको भाग्य लेख्न आएका हौँ। सैनिकलाई अझ जिज्ञासा बढ्यो। उसले फेरि सोध्यो, भित्र गएर के लेख्ने हो? ती भाबिनीहरूले भने, हामीले के लेख्छौँ त्यो पछि बाहिर आएपछि तिमीलाई भन्छौँ, अहिले हामीलाई भित्र जान देऊ। सैनिकले उनीहरूलाई भित्र जान दियो, तर मनभित्र अनेक प्रश्नहरू खेलिरहेका थिए। आखिर त्यो बालकको भाग्य कस्तो लेखिने होला? केही समयपछि ती दुई भाबिनीहरू घरभित्र आफ्नो काम सकेर बाहिर निस्किए। सैनिकले तुरुन्तै उनीहरूलाई रोकेर जिज्ञासापूर्वक सोध्यो, अब त भनिदिनुस्, यो बालकको भाग्यमा के लेख्नुभयो? भाबिनीहरू मध्ये एकले हल्का मुस्कान दिँदै भनिन्, हामीले त्यस बालकको भाग्यमा ठुलो सौभाग्य लेखेका छौँ। भविष्यमा यसै बालकको विवाह तिम्रो छोरीसँग हुनेछ र तिम्रो सम्पूर्ण सम्पत्ति पनि उसैले पाउनेछ। यो कुरा सुन्नासाथ सैनिक छक्क पर्यो। केही क्षण ऊ स्तब्ध बन्यो अनि मनभित्र डर र रिस दुवै जागे। उसले सोचे, यदि यस्तो भयो भने मेरो सबै कुरा त यो गरिबको छोराले लाने भयो, यो त कुनै हालतमा हुन दिनु हुँदैन। त्यसपछि उसको मनमा दुष्ट योजना जन्मियो। भोलिपल्ट बिहान उसले ती वृद्ध दम्पतिलाई मिठो बोलीमा फकाउन थाले, मसँग आफ्ना सन्तान छैन, तपाईँहरूको यो छोरा मलाई दिनुहोस्, म यसलाई आफ्नो छोरा जस्तै पालन पोषण गर्छु, पढाइ लेखाइ गराएर ठुलो मान्छे बनाउँछु। वृद्ध दम्पति पहिले त अलमल्लमा परे, तर सैनिकले धेरै सम्झाएपछि र राम्रो भविष्यको आशामा उनीहरूले अन्ततः आफ्नो छोरा उसलाई सुम्पिदिए। सैनिक त्यो सानो बालकलाई लिएर गाउँबाट बाहिर निस्कियो। केही टाढा पुगेपछि ऊ एउटा नदी किनारमा पुग्यो। त्यहाँ उसले निर्दयी रूपमा त्यो निर्दोष बालकलाई नदीमा फालिदियो। बिचरा बालक पानीमा बग्दै गयो। सैनिक भने आफ्नो काम सफल भयो भन्ने सोच्दै त्यहाँबाट फर्कियो, तर भाग्यलाई कसले टार्न सक्छ र? केही समयपछि त्यही वृद्ध मानिस नुहाउन नदीतिर पुगे। अचानक उनले सानो बालक रोइरहेको आवाज सुने। उनले ध्यान दिएर हेर्दा त्यो त आफ्नै छोरा पो रहेछ। उनी छक्क परेर तुरुन्तै बालकलाई बचाए। उनीहरूले फेरि आफ्नै छोरालाई घर ल्याएर माया ममता सहित हुर्काउन थाले। उता सैनिकलाई भने लागेको थियो कि बालक मरिसकेको छ।
तर केही वर्षपछि ऊ फेरि त्यही गाउँतिर आइपुग्यो। जब उसले त्यो बालक जीवित र झन ठुलो भइसकेको देख्यो, उसको मन फेरि अशान्त भयो। अब उसले फेरि नयाँ योजना बनाउन थाल्यो। यो जति बेला पनि मेरो भविष्य बिगार्न सक्छ। अब यसलाई पक्कै हटाउनु पर्छ। सैनिकले मनमा नयाँ षड्यन्त्र बनायो। ऊ बाहिरबाट नम्र र पछुतो लागेको जस्तो देखिँदै ती वृद्ध दम्पति कहाँ गयो। उसले नम्र स्वरमा भन्यो, मैले पहिले ठुलो गल्ती गरेँ। तपाईँहरूको छोरालाई मार्ने प्रयास गरेर मैले पाप कमाएँ। कृपया मलाई माफ गरिदिनुहोस्। वृद्ध दम्पति सरल स्वभावका थिए। उनीहरूले उसको कुरा पत्याएर माफी पनि दिए। त्यसपछि सैनिकले अर्को कुरा अघि सारे, मेरो एउटी छोरी छ। म चाहन्छु कि तपाईँहरूको यो छोरा र मेरो छोरीको विवाह होस्। त्यसका लागि म एउटा चिठी लेखेर पठाउँछु। त्यो चिठी मेरो घरमा पुर्याइदिनुहोस्। सबै कुरा त्यही अनुसार हुनेछ। उसले तुरुन्तै एउटा चिठी लेख्यो, तर त्यो चिठीमा उसले गोप्य रूपमा यस्तो लेखेको थियो, यो चिठी बोकेर आउने केटालाई तुरुन्तै मारिदिनु। त्यो केटा अशिक्षित थियो। उसलाई चिठीमा के लेखिएको छ भन्ने थाहा थिएन। ऊ विश्वासका साथ चिठी बोकेर सैनिकको घरतिर लाग्यो। धेरै हिँडेर ऊ सैनिकको गाउँ नजिक पुग्यो। बाटोमा एउटा धारा थियो। लामो यात्रा गरेका कारण ऊ निकै थाकेको थियो। उसले त्यही बस्ने निर्णय गर्यो र केही समयमै गहिरो निन्द्रामा पर्यो। संयोगवश त्यही समयमा सैनिककी छोरी पनि पानी लिन त्यही धारामा आइपुगिन्। उनले त्यहाँ एउटा अपरिचित तर सुन्दर र भलाद्मी जस्तो देखिने केटा सुतिरहेको देखिन्। उनको ध्यान केटाको कम्मरमा राखिएको चिठीतिर गयो। जिज्ञासाले भरिएर उनले बिस्तारै चिठी निकालेर पढिन्। चिठी पढ्ने बित्तिकै उनी स्तब्ध भइन्। त्यसमा स्पष्ट लेखिएको थियो, यो केटालाई तुरुन्तै मारिदिनु। यो देखेर उनको मन द्रवित भयो। उनले सोचे, यो निर्दोष केटाले के गल्ती गरेको होला र बाबाले यसलाई मार्न आदेश दिनुभएको छ। उनको मनमा दया र सहानुभूति जाग्यो। केही समय सोचेर उनले एउटा साहसी निर्णय गरिन्। उनले त्यो चिठी च्यातेर फालिदिन् र त्यसको सट्टामा नयाँ चिठी लेखिन्, यो केटा असल र योग्य छ, यसैसँग मेरो छोरीको विवाह गरिदिनु। चिठी फेरि त्यही ठाउँमा राखेर उनी आफ्नो बाटो लागिन्। केही समयपछि केटा बिउज्यो र केही नबुझिकन त्यही चिठी लिएर सैनिकको घरतिर गयो। घर पुगेपछि सैनिकका मानिसहरूले चिठी पढे र त्यसअनुसार तुरुन्तै सैनिककी छोरीसँग उसको विवाह गरिदिए। यसरी भाग्यले फेरि आफ्नो खेल देखायो। जसलाई मार्न खोजिएको थियो उनी अब सैनिकको ज्वाइँ बनिसकेको थियो। केही दिनपछि सैनिक आफ्नो घर फर्कियो। घर पुग्ने बित्तिकै उसले सुन्नु पर्यो, उसकी छोरीको विवाह भइसकेको छ। उनी अचम्ममा परे। कोसँग भनेर सोद्धा जब उनले थाहा पाए कि त्यही केटासँग विवाह भएको छ जसलाई उसले मार्न पठाएको थियो। उनी भित्रैदेखि जल्न थाले, तर बाहिरबाट भने उसले केही देखाएन, चुपचाप बस्यो। उनको मनभित्र फेरि नयाँ षड्यन्त्र चल्न थाल्यो। अर्को दिन बिहानै उसले एउटा जुत्ता सिलाउने मोची कहाँ गएर गोप्य रूपमा भन्यो, म तिमीलाई केही पैसा दिन्छु, आज मेरो घरबाट जो कोही जुत्ता लिन आउँछ त्यसलाई चुपचाप मारिदेऊ। मोचीले पैसाको लोभमा त्यो कुरा मान्यो। सैनिक घर फर्किएर आफ्नो ज्वाइँलाई भन्यो, मैले जुत्ता सिलाउन दिएको छु, भोलि बिहानै गएर लिएर आऊ। ज्वाइँ सरल र आज्ञाकारी थियो। उसले हुन्छ भनेर मानेर बस्यो। भोलिपल्ट बिहान ऊ जुत्ता लिन जान लाग्यो, तर बाटोमा उसको भेट एकजना चिनेजाने मान्छेसँग भयो। त्यो मान्छेले सोध्यो, कहाँ जान लागेका छौ? ज्वाइँले सबै कुरा सिधा सादा रूपमा भनिदियो। त्यो मानिसले केही समय सोचेर भन्यो, यति बिहानै किन जाने, तिमी घर फर्क, म आफै गएर जुत्ता ल्याइदिन्छु। ज्वाइँले उसको कुरा पत्यायो र घर फर्कियो। त्यो मानिस भने जुत्ता लिन भन्दै मोचीको घरतिर गयो। उता मोची त सैनिकको आदेश कुरेर बसेको थियो। जस्तोसुकै मान्छे आए पनि उसलाई मार्नुपर्ने थियो। त्यसैले त्यो निर्दोष मानिस पुगेपछि उसले केही नबुझिकन उसैलाई मारिदियो। केही समयपछि सैनिकले आफ्नो ज्वाइँलाई घरमै देख्यो। ऊ झस्कियो र सोध्यो, तिमी जुत्ता लिन गएका थिएनौ? ज्वाइँले सबै कुरा सुनायो। बाटोमा भेट भएको मान्छेले आफूलाई फर्काएर उसैलाई पठाएको।
यो कुरा सुन्नासाथ सैनिकको होस उड्यो। उसले बुझ्यो, जसलाई मार्न खोजेको थियो ऊ फेरि पनि बच्यो, बरु एउटा निर्दोष मानिसको ज्यान गयो। अब उसलाई आफ्नो गल्तीको गहिरो पछुतो लाग्न थाल्यो। उसले बुझे, मानिसले जति नै प्रयास गरे पनि भाग्यमा लेखिएको कुरा कहिल्यै बदल्न सकिँदैन। अन्ततः उसले सबै क्रियाक्रम पुरा गर्यो र आफ्नो सम्पूर्ण सम्पत्ति छोरी र ज्वाइँलाई सुम्पियो। त्यसपछि ऊ संसार त्यागेर एक्लै साधु बनेर हिँड्यो। यसरी भाबिनीले लेखेको भाग्य अन्ततः सत्य भयो। जसलाई मार्न खोजियो उनै अन्ततः सबै कुरा पाउने भयो। साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्नु मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।